हेलो उदयपुर, आज चाहिँ हामी कसको रे माइला काकाहरूको के कोदो रोप्न खेताला जाँदैछौँ। हामीले चाहिँ खाजा खाइसकेर बिहान सबै घरको काम गरिसकेर हिँडेको, तर माथितिरदेखि पानी पर्छ जस्तो छ नि। यता चाहिँ राम्रो छ, यतातिर चाहिँ दामी देखिरहेछ। यो पारु पारु अनि त्यसपछि म महादेव खोइ ए हामी जाँदैछौँ। होइन भने त
कोदो रोप्ने मान्छे।
कसको? ए पारु यता। पारु त कस्तो आजभोलि राम्री राम्री भएको छ। छ्या यो महादेव त हामी यहाँ माथि जानुपर्ने, यहाँ माथि माइला काकाहरूको घर चाहिँ पर छ। यता यस्तो राम्रो देखेको छ नि आज पनि नि। यो फुर्के गाउँ हो, फुर्के गाउँ चाहिँ माथिबाट राम्रो देखिन्छ। म फेरि माथिबाट भिडियो खिच्छु है। अब हामी चाहिँ कोदो रोप्न हिँडेको होइन सघाउनुलाई। हामीले चाहिँ आफ्नो चाहिँ मेलो मात्रै फाँडिराखेको छौँ। अब हाम्रो त धेर त छैन कोदोको ब्याड, अलिकति रोपेर फेरि राजमा रोप्नुपर्ने। यसरी हिँड्दैछ नि दिदी भाइ। पारु जेठो कि महादेव जेठो? ए पारु। हाम्रो चाहिँ कोदोको ब्याडमा झार मात्रै, यस्तो छ हाम्रो कोदोको ब्याड। छिया के गरी रोप्नु यहाँ त यस्तो त, यहाँ माथि त झारमा कोदोको ब्याड खोज्नु पर्ने। आइयौ म त मऱ्यो।
राजा जत्तिकै हो बसाइ भए कसैले केही पनि भन्दैन।
अँ अँ अँ
त्यहाँ त कहिले अलिक 10 बजीतिर गयो भने गेटै हालिदिने,
अँ
रातभरि रोडतिर बसाइ।
अँ
अनि यहाँ त कसले गेट हाल्ने?
आफ्नै घर है। बजारमा बस्नु चाहिँ मन लाग्दैन छ्या। अनि म त त्यो कहिलेकाहीँ मात्रै बाहिर गएर हरियाली देख्ने हो क्या, नत्र म त भित्रको भित्रै तल्लो तला माथिल्लो तला किचन अनि आफ्नो रुम, त्यति नै हो म कुद्ने भनेको। अँ
मान्छेमा के गरेको घाँस पो काटिरहेको
कहाँ बिउ आज त नि। तर म आएदेखिको नि यस्तो दामी दामी भ्यू भइरहेछ कि मैले अस्ति त कामले नभ्याएको मात्रै हो क्या। यो चाहिँ हाम्रो पुरा फुर्के गाउँ पनि भन्ज्याङदेखि तल मात्रै हो है।
पाउले त मेरो मजाको।
वा आज त यस्तो राम्रो देखेछ कि, तर म गलेँ हौ।
यति अग्लो त म बनाउने पनि थिइनँ होला है बिहार त।
यो भुङजुङै यो डाँडा चाहिँ नि यहाँनिर चाहिँ अलिकति सगरमाथा हो माथि हो नि, सगरमाथाको टुप्पा देख्छ माइला काका यहाँ जोतिरहनु। ए यो चाहिँ हो क्या सगरमाथा, यो चाहिँ हो नि त। ए गलेर तर
यति मात्रै हो अग्लो बिहार त, तर त ठिकै ठिकै।
बिउ उखाल्नु पर्ने
सुजनलाई मैले पुर्याउनु नसकेको म फुल।
केलाई अब पुर्याइराख्ने हजुरको फुल र सुल। नजिक आइज न पारु, नजिक आइज न, यहाँ बिउ पनि उखाल्नु।
म एकछिन यहाँ पर पानी खाएर आउँछु है घर।
म त त्यो माग्नु परेको रिक्वेस्ट गरेँ, हानेको हेर त यस्तो भइगयो।
को को छ त छ्यामा आज खेताला?
तर
आमामा यो बिउ चाहिँ के हो यस्तो ठुलो ठुलो सिधै फल्छ त यो त मान्छेमा
आमामा यहाँ के तिमीहरूको जस्तो त छैन है, पोहोर त हामीले चाहिँ यति नै अग्लो थियो होला।
नि। यहाँ न बिउ यत्रो यत्रो कोदोको बिउ हुन्छ, यत्रो यत्रो कोदोको बिउ हुनुपर्ने चाहिँ यत्रो यत्रो होइन, तर खासमा कोदोको बिउ चाहिँ छ यत्रो यत्रो क्या। यो माइली छ्यामाले के खुवाएर यत्रो यत्रो बनाउनु? कति महिनाको बिउ हो यो?
एक महिनाको,
एक महिनाको? एक महिनाको त होइन होला यत्रो त।
एक महिनाको हौ।
को को छ आज खेताला?
खोइ आएदेखि त पल्टोको दुईजना छ, त्यति नै हो। त्यो बिरबल र के
खोइ रन्जे चाहिँ
रहन्थ्यौँ हाम्रो घरमा।
बिरबल्नेहरू
छ छन चाहिँ खोइ आउने नआउने के गर्ने।
ए यस्तो छ, एकछिन पर्खी।
यो त ठिकै छ बिहार। अब यसलाई चाहिँ राम्रो लगाएर रोप्ने।
भिडियो बनाएको छु भन्न। माथि आइज यहाँ अलिकति उखाल्न, अलिकति उखालेर जानुपर्छ। कति टार हिजो पनि रोप्या?
हिजो रोपेन, यो त्यहाँ टाढोमा मात्रै होइन, उता पर्तिर पनि रोपेको नि त, बाँकी नै थियो नि त। उता के अरे बोझे साह्रो भइगयो, त्यहाँदेखि छोडिदिएको छोडेको छोडेको भएको त हो नि, न त मैले खेल्दा लाउनु पर्थेन।
कोदोको बिउ साह्रै ठुल्ठुलो छ।
त्यहाँ त फेरि बनाउनु पर्ने गएर म त
मेलो
यो ज्याम्रो के को हुन्थ्यो को त नि त्यहाँ हिजो रोपेको को त एउटा सिकेको छैन अरे त्यहाँ ज्याम्रो म त मारिदिन्छु होला क्या म।
सयपत्री फुलको यति धेरै बिरुवा छ कि यहाँनिर के गर्नु योचोटि न दसैँ न तिहार हाम्रो त।
सियोमा हाल्ने खालको हो कि खासमा चाहिँ।
यस्तो बिउ चाहिँ के गरी गाड्नु हामी हातले आज होइन पारो?
पोहोर योभन्दा अग्लो थियो क्यारे निबर्कमा।
हो पारो चाहिँ खतरा देखिरहेको
यो माइला काकाहरूको घरमा कति धेरै निबुवा फलेको क्या, यहाँ हाल्नु क्या कति धेरै फलेको होइन।
ए मोटर चलाइ, मोटरबाट
अनि त्यस पछाडिबाट यहाँ फुलहरू पनि कति धेरै राम्रो थाक्राको छेउछेउ।
चलाइदिए।
अब दुई कलरको पो फुल रहेछ नि। यो चाहिँ म पनि लान्छु होला यो फुलहरू चाहिँ। उताबाट ल्याउँदा ल्याएको चाहिँ कति धेरै क्या, वा यस्तो राम्रो छ यहाँनिर।
चलाए
तर भैँसीलाई चाहिँ स्याउला लगाइदिनु भएन। मकै यसरी राख्छ है हाम्रोतिर चाहिँ बनाउने, यसरी राख्ने। जाउँ ल।
सुन्दैन सुन्दैन नसुन्ने।
पारुले बोक्छ अरे ल लु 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 बोक्नु छिटो लगा। मादे पहिला यसलाई लगाइदे त। अँ पारुले अब के बोक्छ, बिउ बोक्छ ल। अँध्यारो नदिएर आयो त,
थाहा छ, थाहा छ।
यता गएपछि त उज्यालो आउँछ नि।
रन्जेले मलाई सिकायो, फेरि मलाई रिस
कसले?
सिका होइन हौ दाइ।
रन्जे डह्रो छ नि।
यो त लु झर पारु लु, हिँड उताबाट हिँड्दै गर त। ए ल पारु गई बिउ बोकेर। अनि म चाहिँ कति बोक्नु? म जानु यता माथिबाट जाने ठाउँ छैन।
बात क्या।
हिँड ल हिँड मादे। भत्क्या मान्छेहरूले राम्रो भ्यू आएको छ, म पनि बोकेर हिँड्छु। डोको नभएर बिजोक नि यहाँनिर। पुऱ्याइसक्यो सान्जी? पारुले त परै लगेको भयो, चिया लाग्यो। त्यसरी लाग्ने होइन अहिले त, मल जस्तो बनाएको छ त्यहाँ।
म चाहिँ खन्दिनँ।
रन्जेले नै खान्छ है, रन्जे दह्रो छ नि त, अब हामी त रोपिहाल्छौँ नि, हो कि न पारु भन् त लु। फेरि हाम्रो पारुले डेन्जर रोप्छ कोदो पनि। यस्तो भएर अह माइला काका परदेखि आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँनिर चाहिँ अब कोदो रोप्नु पर्ने।
ड्याम के ड्याम रोप्नु पऱ्यो पो भन्दैछु काका आज चाहिँ।
भइसक्यो।
त्यहाँ त झर्छ होला।
काका उखल्दै गर्नु, अहिले ब्याड अलिअलि
कतिको पातलो रोप्ने
पातलो होइन बाक्लो।
सकिनु सकिनु लागेपछि म आइहाल्छु।
पारु? यहाँ यसरी यहाँनिर जरामा समाउने अनि जरामा थिच्ने अनि यसरी रोप्ने हो क्या, यसरी।
सकिन लागेपछि त बोकेरै ल्याउनु पर्छ, यत्रो जाना त झ्यापै बसेपछि त नभए एकछिन खन्दैन त तपाईँ बडा
होइन काका,
ए नआउने पो रहेछ त।
बाउसँग।
हुन्छ हुन्छ, म यति रोपिसकेर
खन्
अनि सिकाउनु पर्ने यस्तो गरेर, यो औँला,
खनिदिन्छु काका ल।
अब बडा बाउ एक्लै त यसरी खन्ने हो भने त बडा बाउ एक्लै भ्याउँदैन।
यो औँलाले यसरी यस्तो गरेर,
हुन्छ हुन्छ काका, म आइहाल्छु।
यस्तो गरेर क्या पारु।
तर
ए अँ यस्तो गर।
यस्तो हो
कोदो रोपिने
अहिले यस्तो फरर भाटामा पनि अहिले
यहाँ त यसले हो आयो त नि, हो यसरी यसरी अँ
त्यो पाराले हुँदैन नि। मान्छे हाल्दाखेरि कस्तो
यस्तो गर्न, यहाँ त यस्तो गर होइन, अनि यस्तो गर, अनि यस्तो गर न,
भाउजूहरूले चाहिँ रोपेको सकिन लाग्यो कि भाउजू?
तल
यस्तो
बुढी औँलाले यस्तो गर्नु अनि यो यस्तो क्या।
अँ बुढी औँलाले
बुढी
छोरीलाई स्कुल नपठाइकन पठा।
के यस्तो गरे,
हेर।
ए भाइ त्यो बिहार यता
यस्तो गर। ला मेरो त ठाड ठाड भयो क्या,
रुने खोज्यो अब कसम जाने रे यसो झिक्नुलाई
आज
यस्तो गरेर
झिक्ने रे
सङ्गीतालाई स्कुलै नपठा।
भयो। पारु
तपाईँ क्या
होइन होला, ख्याल ख्यालले झिक्ने होला, साँच्चीकै झिक्ने रे,
पारु बाक्लो भयो, बाक्लो रोप्ने कि पातलो
यहाँ कुकुर मरेको अरे कता?
झिक्ने पर्ने
भयो?
यतै
भयो रन्जे।
त्यो कुकुर मर्ने ठाउँतिर नहेर अब ड्यामतिर खै होइन।
त्यहाँ ए होइन ऊ त्यहाँ मिलाउनु बसेको अरे।
आज कोदो रोप्न आएको के के भिडियो बनाउन आएको
सन्चो सुबिस्ते बस्यो भने त म लाउने थिइनँ क्या। मरिगयो यमराज एउटै छैन त भन्दै थियो, अघि बना न भनेर काली के अहिले त्यसै बनाइहाल्दो यसलाई त म त।
ओके
अनि के खाइ त्यो सङ्गीताले त्यो पैसा?
सङ्गीताले हिजो केही न केही खान्छ हिजो।
ल मतिरै पऱ्यो त कोदो त
मलाई त सुर्याइन त त्यसले। हजुरबालाई टिका भए हजुरबा घर जाने
सबैको बनाइदिए ल।
बनाइदिनु भएको सबै।
ल ल नानी म जान्छु भनेर।
बिहानै भयो कि 3 बजे उठेर बेलुका सोह्र पुग्थ्यो क्या। अनि अब समखै खुवायो, त्यसले राखेर मैले अब होइन।
खाली ब्यागमा खा खायो।
आग्रा राख्नु पर्ने थियो। मलाई यहाँ घुस्नेले सिधाइ क्यारे यस्तो फोटो उठ्यो। चिला थियो।
भुसुनाले
एउटा त त्यो के अरे ओहो कस्तो साह्रो गाड्न सकेको
बोडा त चुइने पो रहेछ।
अरू थिएन।
छोरी के त?
आइयो। ल हामीले चाहिँ यति कोदो रोपिसक्यौँ होइन यो टारमा। यो हरियो देखेको जति चाहिँ आज रोपेको, उताको चाहिँ हिजो। अझै छ हौ रोप्नलाई, कति धेरै छ। यो बडाले खन्दै हुनुहुन्छ।
रोपे जस्तै रोप्नुपर्छ है। द्वारा हेर्दा चाहिँ
अब चाहिँ हामीले कोदो रोप्न सक्न आँटिसकेछौँ।
फेरि त्यही र पो यहाँ हिलो यहाँबाट भन्दो रहेछ त।
के भन्नु रे?
यहाँबाट लु रोप रोप यहाँबाट भन्छ।
भिडियो
खिच्नु परेन काका?
पर पर पर
परो परो कोदो रोपेको त झन् परो।
पर।
के अरे यो
अहिले चाहिँ पार दाजु दिदीले कोदो रोप्नु जानेछ।
बबिता हाम्रो अन्जेले बनाएको टिकटक अझै पनि त्यो तामबारी आउँछ त त्यो के अरे चपरा बोका उयो त्यो रोड हेरेको त्यो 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 मोबाइल हरायो।
होइन
ओइ
नपुरेको त दाजु यहाँ।
कहाँ जोगेको छ है हाम्रो त
उफ, मेरो त निधारै खुम्चिसक्यो।
भात खाइसक्यो अहिले।
अब कतिखेर रोपेर यति बनाइसक्यौँ, अब चाहिँ रोपिसकेर घर गइहाल्ने, नुहाइहाल्ने।
पनि अस्ति
सकिन्जेलसम्म छारा बनाएर खानु
यता चाहिँ अस्ति खनेर पनि भ्याउनु भएको थियो।
त्यो हामीले कोर्यो
यता त ऊ त्यहाँ पुरा चाहिँ बोजू बोजू साह्रो भयो क्या, त्यहाँ छोडिदिएको
त्यो मानिसमा सारा बनाउँदै रोपेको क्या, माथि सकेर आएर यो सारा बनाउँदै
साह्रो भयो क्या बोजू, त्यो नरोप्ने क्या।
सारा बनाउँदै मलाई थाहा मेरो त छ है घर जानु।
ल हामीले चाहिँ कोदो रोपिसकेर अब कहाँ हिँडेको रे? खाना खानलाई यो टार बल्ल रोपिसक्यो। कति बज्यो? कोदो रोपिसके पछाडि चाहिँ हाम्रो हात चाहिँ यस्तो भएको छ। खोइ पर तेरो हात देखा त, तेरो हात देखा न। ए हाम्रो हात चाहिँ यस्तो भइरहेछ कोदो रोपेर अहिले नै यस्तो भयो। अब हामी चाहिँ खाना खान यहाँ पर जानुपर्ने। आइज ल छिटो पार। पर्दैन, अब यस्तो गरेर आइज ल छिटो। मोबाइलमा पनि कति धेरै धुलो लागिसकेको छ। ए आइज आइज, के अरे यसको नाम? जा पारुसँग जा, मसँग किन आएको? जा पारुसँग। जाउँ ल, आइज। च्यो च्यो। उडिराख्नु, जाउँ ल।
आइज भयो होला सर। आयो के अरे अहिले सयपत्री फुलको बिरुवा लानुपर्छ ल। यो सयपत्री फुल भयो। अब हामी सयपत्री फुल उखाल्ने होइन। पारो आइज छिटो। यो र यताको अलग अलगै हो रन्जे
ठुलो हालेर सानो हाले हो क्या?
बिरुवा।
हजुर।
एक एकको छ, यसलाई त उ गर्नै पर्दैन नि। पारो आइज ल छिटो छिटो, हामी थुप्रो बिरुवा लाने हो। मखमा यहाँ मखमली छ, ऊ त्यता खोज त मखमली।
महामाली लानु नि, महामाली धेर छैन
अनि नलानु मखमली। त्यो अरू अरू नै जात हो। ओइ रन्जे, यो अरू नै जात हो।
क्या, त्यो ठुल्ठुलो खाले फुल्ने हो त्यो, एक खाले एक खाले सानो सानो।
देखिस्
मलाई कस्तो फुल मनपर्छ।
यता भिडियो बना। देखिस्
लगेर रोपिराख्दा आगो जति हुन्छ भन्नु।
घर वरिपरि बगैँचा बनाइदिन्छु भाउजू।
त्यही त मैले नि वरिपरि चाहिँ रोपेपछि रोप्नु
त्यो रोप्नै मात्रै हो, राम्रो देखिन्छ, ठिकै छ।
त्यही त। हाम्रो छोरै छैन, मैले ऐसान भाइलाई बेच्दिनँ भन्छु।
हो र?
राख्छ।
ए म त यसलाई कति ठाउँ लगेर गाड्छु। अनि
एक दुईवटा त यहीँ राखिदिनु हौ दिदी।
बुनेर पनि हाम्रो रोप्दैन क्या, वरिपरि रोप्यो भन्दा ड्याम राम्रो देखिन्छ।
आँगन आँगन बढाल्नु के गर्नु, एक दिन लाग्छ।
कोही मलाई लाउने छोडाउँछ।
हाँ दिदी, एक दुईवटा पातलो पातलो।
लाग्छ नि लाग्यो।
छोडिदिनु ल। के गर्नु के गर्नु हाम्रो घरमा। पारु बोक्न कति बनाइस् त्यति? यो जात पनि लाने।
बिस्तारै जानु।
ल ल भाउजू, यो जात पनि लाने। रन्जित त रोप्ने नरोप्ने?
खोइ
रोप वरिपरि त आँगनमा वरिपरि राम्रो देखिन्छ। उयो ठुलो खालको लाने क्या, यो खालको लैजान्।
लानु।
1 2 यत्रो यत्रो पनि बिरुवा सार्छ र फुल रोप्छ र।
मोबाइलमा पानी पर्यो हौ।
पानी पर्यो ला, यो त जाग्दैन होला। मुठा बान्ने सिरु खोज्न पारु यहाँ भाइ। ल हामीले चाहिँ यति सयपत्री फुल उखाल्यौँ, यहाँ तल देखा फुल। आयो म यस्तो पाखै रोप्छु नि, म फेरि भोलि पनि लिन पठाउँछु होला कसैलाई, पाइलुलाई। तँ त नरोप्ने र अनि के गर्नु त हामीले
आन्टी घरमा पनि थुप्रो
बिरुवा? मा कुरा यो तिहार दसैँ तिहार म हुँदैखेरि फुल्यो भने चाहिँ म भिडियो बनाउँछु होइन पछि।
बन्द गरिदिउँ।
म हुँदा
फुल्छ त दिदी यो हजुर हुँदा फुल्छ त, दसैँमै हो फुल्ने, दसैँ तिहारमा।
तिहारमा फुल्नु पर्ने हो नि त यो त नि। आया
अनि हजुर तिहारमा हुनुहुन्न र?
दसैँ मनाएर मुना टाप दिदी। मखमली फुल रहेछ माया।
दुई तिनवटा थियो।
रोप्न उ त्यहाँ तँलाई छोडिदिएको छु त मैले अलिअलि। यहाँनिर त सिकिस्तै भएछ नि त, तर मखमली आइज रन्जित। अब हामी यो सयपत्री रोपेर चाहिँ कहिले भनेदेखि नि रन्जे आज रोप्ने होइन, रोपिसकेर चाहिँ अनि के गर्ने हामी पछि। योचोटि दसैँ तिहार केही छैन, तर त्यही फुल बगैँचाको लागि मात्रै हुन्छ होला हौ। आयो त्यस्तै त्यस्तै हुन्छ।
आन्टी घरमा चाहिँ यस्तो ठुलो होइन, सानो।
अनि हो ए रोप्नुपर्छ म त भित्ताभरि बारी बारी। हाम्रो यताको रोड चाहिँ यस्तो हुन्छ है फेरि, यता पनि यस्तो भङ्सी परेको, यता पनि यस्तो भङ्सी परेकै। हाम्रो डोजरे विकास हो नि त, यो ग्रेड मिलेको हो कि नमिलेको म चाहिँ थाहा पाउँदिनँ, तर हाम्रोतिरको रोड चाहिँ यस्तो हुन्छ नि। तर पनि गाडी कुद्छ यस्तो रोडमा पनि। अघि एम्बुलेन्स गएको होइन यता यता रन्जी कस्तो राम्रो देखेको पारु यता हे ल, तँलाई त काली देखियो।
एम्बुलेन्स।
हामी चाहिँ होइन अब कोदो रोपिसकेर खाना खाएर यहाँनिर आँखामा के पस्यो के अरे फुलको सयपत्री फुलको बिरुवा लिएर पनि हिँडेको। अब तिहार मनाउनु नभए पनि सयपत्री फुल चाहिँ रोप्ने। योचोटि धेरै बिरुवा पनि रहेछ होइन, तर हामी फर्किँदाखेरि पानी परेको छ। कताबाट जाने? काइँला काका घरबाट कि रोटे रोड? रोटे रोड जाऊँ ल, बाई बाई। ल आजको लागि चाहिँ होइन मेरो भिडियो चाहिँ यति नै हो क्या, म हिँड्दै हिँड्दै बनाउँदैछु। अब फेरि भोलि भेटौँला, बाई बाई।
यिनीहरू दुईजना चाहिँ गफ गर्दै हिँड्दैछन् होइन, तर मैले यिनीहरूको भिडियो बनाइदिइरहेको छु, यिनीहरूलाई थाहा नै छैन।
अनि यो कोदो हो यो। यहाँ चाहिँ छैन झार,
यो झार नभएको कोदोको ब्याड अरे क्या, यहाँ कहाँ छ झार नभएको कोदोको बिउ?
यहाँ चाहिँ
राम राम रन्जीले भनेको है फेरि यो कुरा चाहिँ।